आएको छ होइन, के थियो प्लान आज?
हाम्रो चाहिँ अब हिजो पनि अब जुन थाइल्यान्डसँग खेलेको थियौँ होइन, त्यो टिम पनि हाम्रो लागि एकदमै भनौँ न अब सोचेभन्दा जे बेटर राम्रो होला सोचेको थियौँ होइन। अब हामीले आफूले सक्दो राम्रो गरेर चाहिँ जित हासिल गऱ्यौँ। अनि हाम्रो लागि न्यू डायमन्ड पनि एकदमै कम्पिटिसन जाने टिम हो होइन, त्यही भएर एकदमै हामीलाई चाहिँ जे होस् कम्पिटिसन जान्छ सोचिरहेको थियौँ, स्टेट चाहिँ हान्दैन होला सोचिरहेको थियौँ होइन, तर हाम्रो टिम मिल्दै गयो, एकदमै राम्रो भयो, हामीले जित्यौँ।
टिमको मेन प्लेयर होइन, आफूले दिन सक्ने जति गेम दिइरहेको छु जस्तो लाग्छ, के छ?
जति अब आफूले खेल्न सकिने त्यति अझै पनि भएको छैन, अब आउने गेममा हेरौँ अझै योभन्दा राम्रो गर्नेछ।
टिममा के कस्तो कुराकानी हुन्छ? नयाँ प्लेयरहरूलाई पनि चान्स दिइराख्नु भएको छ, गरिमालाई पनि अहिले राम्रो खेलिरहेको छ, के कुराकानी हुन्छ टिम मिटिङहरूमा, के कस्तो गर्ने, कसरी खेल्ने, के कुराकानी हुन्छ?
अब हाम्रो चाहिँ अहिले पूजा अलिकति इन्जोर भएर गरिमाले चाहिँ चान्स पाइरहेको हो, किनकि अब हाम्रो गरिमा चाहिँ नयाँ होइन, अनि नयाँ भने पनि अब हामीलाई चाहिँ एकदमै सपोर्ट गरिरहेको छ, जस्तो हामीले सोचेको थियौँ त्योभन्दा नि एकदमै राम्रो गेम खेलिरहेको छ होइन। त्यही भएर एउटा उसको लागि पनि एउटा प्लेटफर्म पनि हो होइन, उसले आफ्नो तर्फबाट गर्नुपर्ने, आफ्नो टिमलाई दिनुपर्ने जे होस् गरिरहेको छ भनौँ न, एकदमै राम्रो भइरहेछ नयाँलाई पनि।
फर्स्ट सेटमा कमजोर भइरहेको थियो, त्यसपछि बिचबिचमा एकदमै राम्रो भयो होइन, अन्तिम अन्तिममा आएर सबै सेटहरू जित्यो, के भयो? अब एफएफले त राम्रो खेलिरहेको थियो अघिल्लो गेमहरूमा, नेट आएर जितिरहेको थियो, के भएको थियो?
हाम्रो चाहिँ अब कम्बिनेसन नमिलेको भनौँ न टिममा, अब हामीले सोचेको जस्तो अब पोइन्टहरू स्कोरहरू ल्याउन सकेको थिएनौँ होइन। अब लास्टमा चाहिँ अब टिममा जसरी भए पनि हामी जित्नुपर्छ, टिम लिड गर्नुपर्छ, जसरी भए पनि जित्नुपर्छ भन्ने नै थियो।
प्लान के छ अब एफएफको यसपछि?
अब प्लान त त्यही हो, फाइनल जित्ने हो।
Thank you.
सक्यो?